देउवाको विषयमा के हो भन्ने कुरा त कानुनी कुरा तपाईहरुका सञ्चार माध्यमबाट नै हामीले थाहा पाएको कुरा हो। सामाजिक सञ्जालमा हेर्यौँ भने देउवा दम्पतिलाई पक्राउ पुर्जी जारी भयो भन्ने कुरा आएको छ।
छानबिन अनुसन्धान हुनुपर्छ भन्ने तपाई चाहिँ
यो छानबिन त सबै जो चाहिँ सार्वजनिक सम्पत्ति, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले अकुत सम्पत्ति कमाउनु भएको छ, कोही भ्रष्टाचारमा मुछिनु भएको छ र विभिन्न काण्डमा जोडिएका छन् भने त निसन्देह कारवाही हुनुपर्छ, उहाँहरूको छानबिन हुनुपर्छ, दोषी ठहरिए कारवाही हुनुपर्छ। त रातारात जब सरकार ढालियो, रातारात चाहिँ तपाईँको चाहिँ उनीहरू जब पक्राउ पर्ने भएपछि सरकार ढालिएपछि त आज देश त अप्ठ्यारो स्थितिमा दुर्घटनामा आइपुग्यो नि त। प्रचण्डज्यू नै हो भ्रष्टाचारका विरुद्धमा एउटा हिम्मतका साथ आँट गरेर तुम चाहिँ सबै फाइलहरू एकपछि अर्कै खोल्दै गर्दा, भ्रष्टहरूलाई जेल हाल्दै गर्दा, सामाजिक न्याय र सुशासनका निम्ति काम गर्दै गर्दा तपाई हामीले देखिराखेका हो नि त। अदालत छ, कानुन छ, कानुनी शासन सबैले मान्नुपर्छ। संविधानभन्दा माथि कोही पनि छैन, कानुनभन्दा माथि कोही पनि छैन। त्यसैले हामीले अफवाह तथ्यविहीन ढङ्गले कसैलाई चाहिँ बदनाम गरिदिनु पर्ने, कसैको चाहिँ नैतिकता गुमाइदिनु पर्ने त्यस्तो काम गर्नु हुँदैन।
पक्राउ पुर्जी अदालतले जारी गरेको होला, हैन, प्रहरीले लिएको होला। कानुन छ भने अब त्यसले कानुनको बरखिलाफ गरेकाहरू, कानुनको खिलाफमा काम गरेकाहरूलाई त कानुन बमोजिम त कारबाही त हुन्छ। यो स्पिडलाई हतार भन्न मिल्छ र ट्रेनको स्पिड, बुलेट ट्रेनको जमाना आइसक्यो। यो त अब तपाईँले खेलाइरहेको मोबाइलहरू पनि प्रोम्याक्स भर्सनहरू आइसक्यो भनेपछि त यो त्यो गतिमा काम भएको, स्पिडमा होइन, हतारिएर होइन।
होइन, फेरि मान्यजी यस्तो
सरकार कच्चा छैन, बच्चा छैन, सचेत छ, होइन। सरकारको सबै हिसाबले सरकार मजबुत छ, बुझेर आएको सरकार छ। त्यसैले गर्दाखेरि सरकारले गरेको काम वा सदनले गरेको काम, अहिलेको जनप्रतिनिधिले गरेको काम चाहिँ यो जनताको बीचमा हामीले प्रतिबद्धता गरेर।
नयाँ जनादेशपछि अब नयाँ युवाहरू नै अहिले धेरैजसो माननीयको रूपमा संसदको चाहिँ प्रतिनिधिको रूपमा आउनु भएको छ। अब केही गरौँ भन्ने हुटुटी नै छ, गर्नुपर्ने आवश्यकता पनि छ। अब देशमा जे खालको अप्ठ्यारो छ, असहजता छ, यो देशमै भविष्य खोज्नुपर्छ भनेर देश तथा विदेशबाट सबै नवयुवाहरूको माग पनि छ, त्यसलाई सम्बोधन गर्नुपर्ने आवश्यकता पनि छ। र भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन, नवयुवाहरूले गरेको आन्दोलन पछाडि हामीलाई जबरजस्त देशमा एउटा खालको परिवर्तनको चाहिँ हामीले चाहिँ रूपान्तरण गरेर देखाउनु पर्ने चुनौती रासोपालाई पनि छ। त्यस अर्थमा अहिले नियमित बैठकहरू प्रारम्भ भएका छन्, हामी देखिराखेका छौँ। संसद भवन पनि अहिले पनि अधुरो छ। हामी नयाँ भवनमा अर्कै वैकल्पिक ढङ्गले हामी अप्ठ्यारो परिवेश बेहोर्दै संसदका बैठकहरू नियमित बसिराखेका छौँ। अब सभामुखको निर्वाचन भएर आइसक्नु भएको छ भने उपसभामुखको 27 गते चाहिँ निर्वाचन हुँदैछ। नियमित बैठकहरू छन्। खुसी हुनुपर्ने र दुखी हुनुपर्ने भन्दा पनि
विगतका दिनमा जुन प्रकारको निराशामाथि निराशा थियो, अहिले चाहिँ।
अब यो त अहिले यो एलोरिदमका कुरा पनि छन्, मोबाइल सामाजिक सञ्जालले पनि केही निराशा बढी फैलाइएको पनि महसुस हुने गरेको छ। अब यो देशमा केही नभएको होइन। 104 वर्षसम्मको चाहिँ जहानिया राणा शासन चल्यो, त्यति बेला के भएको थियो? 30 वर्ष पञ्चायत शासन थियो, त्यति बेला के भएको थियो? तपाईँको 240 वर्षसम्मको राजतन्त्रात्मक व्यवस्थाले शासन गर्यो, त्यति बेला के भएको थियो? तपाईँ हाम्रा बुवा आमाले स्कुल पनि देख्न पाउनु भएन, त्यस्तो अवस्था थियो। गाउँमा मुखियाहरूको शासन चल्थ्यो, कसैले चाहिँ फर्काएर जवाब यो र त्यो भनेर सिधा नजरले हेर्न पाइँदैन थियो। कमैया प्रथा थियो, दास प्रथा थियो। त्यो सबैलाई यो राजनीतिक आन्दोलन 2007 सालपछि 62 63 अनि जनयुद्ध, त्यस पछाडि चाहिँ तपाईँको अहिले नवयुवाहरूले गरेको आन्दोलनले कर्मिक ढङ्गले मान्छेहरूले परिवर्तनको संसारसँग प्रतिस्पर्धा गर्ने गरिकन हाम्रो मुलुकले पनि फड्को मार्नुपर्छ, विकास हुनुपर्छ, विधिको शासन हुनुपर्छ भन्ने कुरा युवाहरूको माग छ। अब यो चाहना हुने बित्तिकै भइहाल्ने विषय पनि होइन, बिस्तारै हुन्छ भन्ने आशा लगेका छौँ। युवाहरू आउनुभएको छ, बालेन्द्र चाहिँ को नेतृत्वमा बालेन्द्र शाहज्यूको सम्माननीय प्रधानमन्त्री हुनुभएको छ। केही गरौँ भने हुटुटी पनि उहाँसँग छ। हेरौँ, राष्ट्र र राष्ट्रियताको पक्षमा, देशभक्तिका पक्षमा, राम्रा काम विकास निर्माणका पक्षमा, विधिको शासनको पक्षमा काम गर्नुभयो भने हाम्रो साथ समर्थन छ, शुभकामना पनि छ। र राष्ट्रियता र राष्ट्रप्रति हुने खतरा आइलाग्छ जब जनताको आत्मनिर्णयको अधिकार हनन हुन्छ, त्यसपछि हामी त्यसको चाहिँ सशक्त ढङ्गले हामी उहाँहरूलाई रचनात्मक ढङ्गले आलोचना पनि गर्छौँ। हिजोसम्मको अवस्थामा धेरै सबै मिडियाहरूमा, सामाजिक सञ्जालमा प्रचण्ड, प्रचण्डका परिवार, माओवादी, नेपाली कम्युनिस्ट पार्टीका नेता भनेर चाहिँ निकै चाहिँ व्यापक रूपमा चाहिँ भ्रम पनि सिर्जना गरियो, प्रचार प्रसार पनि गरियो। सम्पत्ति शुद्धिकरणको चाहिँ हेर्दाखेरि प्रचण्डको त त्यस्तो आफ्नो पैतृक सम्पत्ति बाहेक त केही पनि देखिएन। क्यान्टोनमेन्टदेखि अन्य कुरालाई पनि यति धेरै उछालियो जो कि जनतामा निराशा फैलाउने, नेताहरूप्रति चाहिँ एउटा भनौँ।
न आक्रोश पैदा गर्ने यो खालले पनि काम गर्यो। त्यो वास्तवमा त्यसो थिएन, किनभने हामी नै हो जनताको मुक्तिका निम्ति, महिला अधिकारका निम्ति, दलित अधिकारका निम्ति, सबै उत्पीडित सीमान्तकृत वर्गको हक र अधिकारका निम्ति लड्ने योद्धाहरू हामी नै हो। त्यस क्रममा हजारौंको बलिदान भयो, शहीद परिवारहरू गाउँ गाउँमा हुनुहुन्छ, थुप्रै बेपत्ता अहिले पनि हुनुहुन्छ, टिआरसी अहिले पनि भएको छैन। त्यसो हुँदाखेरि सङ्क्रमणकालीन न्यायको काम अहिले पनि बाँकी छ। थुप्रै गाउँ गाउँमा टोल टोलमा घाइते अपाङ्ग योद्धाहरू हुनुहुन्छ जो शरीरमा गोली बोकेर उहाँहरू अप्ठ्यारो कष्टकर जीवन बाँच्नु भएको छ। म आफै पनि शरीरमा थुप्रै गोलीहरू छन्, म घाइते अपाङ्ग अशक्तता भौतिक रूपले भए पनि आज उहाँहरू सबैको सम्मानको लागि नेपाली कम्युनिस्ट पार्टी र चाहिँ हाम्रो पार्टीका संयोजक प्रचण्डज्यूले भुइँ मान्छेहरूकै निम्ति आवाज बोल्नका निम्ति र चाहिँ न्याय निरूपण गर्न सबै चाहिँ अपाङ्गता भएका शहीद परिवारहरू बेपत्ता योद्धा।
भनेको प्रचण्डजी दोषी छैनन् भन्ने हो?
अब यो त दोषी
प्रचण्डजी चाहिँ दोषी भएनन्, अरू चाहिँ छन् भन्ने लाग्यो तपाईँहरूलाई?
होइन, यो त राज्य कानुन छ, राज्य छ, राज्यका चाहिँ निकायहरू छन्, उनीहरूले छानबिन गर्ने र दोषी या चाहिँ निर्दोष भन्ने कुरा त उनीहरूले निक्र्योल गर्ने विषय हो। अदालत छ, कानुन छ, कानुनी शासन सबैले मान्नुपर्छ। संविधानभन्दा माथि कोही पनि छैन, कानुनभन्दा माथि कोही पनि छैन। त्यसैले हामीले अफवाह तथ्यविहीन ढङ्गले कसैलाई चाहिँ बदनाम गरिदिनु पर्ने, कसैको चाहिँ नैतिकता गुमाइदिनु पर्ने त्यस्तो काम गर्नु हुँदैन। हामी सबैले आशा जगाउनुपर्छ, देश हामीले नै बनाउने हो।
भनेको त्यो
देउबाको विषयमा के हो भन्ने कुरा त कानुनी कुरा तपाईँहरूका सञ्चार माध्यमबाट नै हामीले थाहा पाएको कुरा हो। अब आधिकारिक ढङ्गले हामीले अहिलेसम्म बुझ्न पाएका छैनौँ, जानकारीमा आएको छैन। सामाजिक सञ्जालमा हेऱ्यौँ भने देउबा दम्पतिलाई पक्राउ पुर्जी जारी भयो भन्ने कुरा आएको छ। अब यसको आधार कति हो भन्ने कुरा हामी चाहिँ खोजको क्रममा आउला, तपाईँहरूले खोज्नुहोला यो विषयमा।
छानबिन अनुसन्धान हुनुपर्छ भन्ने तपाईँ चाहिँ
यो छानबिन त सबै जो चाहिँ सार्वजनिक सम्पत्ति, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले अकुत सम्पत्ति कमाउनु भएको छ, कोही भ्रष्टाचारमा मुछिनु भएको छ र विभिन्न काण्डमा जोडिएका छन् भने त निसन्देह कारवाही हुनुपर्छ, उहाँहरूको छानबिन हुनुपर्छ, दोषी ठहरिए कारवाही हुनुपर्छ।
त्यसैले गर्दाखेरि यो हामीले जारी नगरेको विषय, अब यो अदालतले जारी गरेको विषय चाहिँ अब हामीले के भन्नु यसमा। तर तपाईँले भन्दै गर्दाखेरि पनि आम देशसँग जोडिएको मुद्दा भएको नाताले चाहिँ पहिले सुरुवातदेखि नै भनेको कुरा चाहिँ खुर्सानी भएपछि पिरो हुनु पर्यो, कानुन भएपछि कार्यान्वयन हुनु पर्यो। कानुन छ भने अब त्यसले कानुनको बर्खिलाफ गरेकाहरू, कानुनको खिलाफमा काम गरेकाहरूलाई त कानुन बमोजिम त कारबाही त हुन्छ। पहिला पत्याइएको थिएन नि त, यो सानो छ केटाकेटी छन् भन्ने, तर बुझेका थिएनन् कि यो डल्लो खुर्सानी हो, अकबरे खुर्सानी हो भन्ने चाहिँ, यो चाहिँ जिरे खुर्सानी हो भन्ने चाहिँ बुझेका थिएनन्। त्यसैले खुर्सानी पिरै हुन्छ होइन।
जस्तो यो हतारमा गयो कि सरकार भन्ने,
किन यति धेरै पिरो भयो खोर्सानी चाहिँ?
होइन, खुर्सानीको स्वभावै पिरो हो नि, होइन र? कानुनको कार्यान्वयन हुनुपर्छ। खुर्सानीलाई किन पिरो भयो भनेर सोध्न त कहाँ मिल्यो र? स्पिडलाई हतार भन्न मिल्छ र? ट्रेनको स्पिड, बुलेट ट्रेनको जमाना आइसक्यो। यो त अब तपाईँले खेलाइरहेको कि मोबाइलहरू पनि प्रोम्याक्स भर्सनहरू आइसक्यो भनेपछि त यो त्यो गतिमा काम भएको, स्पिडमा होइन, हतारिएर होइन।
होइन होइन, फेरि मान्यजी
यो ढिलो गयो ढिलै पुगिन्छ, छिटो गयो छिटै पुगिन्छ क्या। सुरक्षित चाहिँ हुनु पर्यो होइन, आफू चाहिँ सचेत चाहिँ हुनु पर्यो। ढिलो गयो ढिलै पुगिन्छ, छिटो गयो छिटै पुगिन्छ, यो कुरा त ठिक छ, त्यो भन्न पनि होइन
छिटो छिटो ढिलो गए अवश्य पुगिन्छ, त्यो पनि होला नि त।
अब कानुनी कटघरामा आउन थाले त्यसो भए।
होइन, ठिक छ भने त ढिलो गयो ढिलै पुगिन्छ, पुग्न त पुगिएला कि, तर छिटो गयो छिटै पुगिन्छ, तर सुरक्षित जानु पर्यो।
छिटो गए चाहिँ भन्न सकिँदैन।
ठिक छ, त्यो त सुरक्षित हुनु पर्यो नि, होइन र? त्यसैले गर्दाखेरि हजुर, अब यसलाई यसो गरौँ, अब यसलाई व्यक्तिगत कुराकानी यसो त्यसो भन्दा पनि सरकार कच्चा छैन, बच्चा छैन, सचेत छ होइन।
माइती घर मण्डलाको आवाज आज।
सरकारको सबै हिसाबले सरकार मजबुत छ, बुझेर आएको सरकार छ। त्यसैले गर्दाखेरि सरकारले गरेको काम वा सदनले गरेको काम, अहिलेको जनप्रतिनिधिले गरेको काम चाहिँ यो जनताको बिचमा हामीले प्रतिबद्धता गरेर आएका थियौँ। हामी जनताको बिचमा जाँदै गर्दा यी यी विषयहरूमा हामी काम गर्नेछौँ। जेनजीका घटनाहरू, जेनजी आन्दोलनमा दबाउनेहरूको छानबिन गर्छौँ, अपराध गर्नेहरूलाई छानबिन गर्छौँ, भ्रष्टाचार गर्नेहरूलाई छानबिन गर्छौँ भनेर जनतामा हामीले बाचा गरेर गएका थियौँ। हामीले जनतामा राखेको प्रस्ताव जनताले एप्रुभ गरेर पठाएको कुराहरू कार्यान्वयन भएको हो, होइन? त्यसैले गर्दाखेरि यो जनताले स्वीकृति गरेको, जनताले स्वीकृति दिएको कुरा हो यो। यति कुरा म तपाईँलाई भन्न चाहन्छु। Thank you.